प्रसारणमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। आज हरितालिका तीज, हरितालिका तीजको अवसरमा आज चाहिँ हिन्दू नारीहरूले व्रत बसेर पूजा आराधना गरेर शिवजीको पूजा आराधना गरी यो पर्व मनाउने गर्दछन् भने यति बेला हामी आराध्य देव भगवान शिवजीको मन्दिर जुन चाहिँ पवित्र धामका रूपमा पनि लिइन्छ भने पवित्र मन्दिरका रूपमा लिइन्छ भने यो चाहिँ भक्तजनहरूको निकै नै ठुलो घुइँचो रहेको छ र दिदीबहिनीहरू पनि यति बेला नाचगान सहित यहाँ बिहानैदेखि भेला भएका छन्। चारवटा ढोका बिहान 3 बजेदेखि नै खुले अनुसार नै उहाँहरू बिहानैदेखि नै यहाँ दर्शनका लागि आउनु भएको छ र पक्कै पनि हिन्दू नारीहरूको यो महान पर्वका रूपमा लिइन्छ, जहाँ चाहिँ जसका लागि चाहिँ यो चाहिँ धार्मिक विश्वासको आधारमा पनि यसमा चाहिँ व्रत बस्नाले चाहिँ विभिन्न मनोकाङ्क्षा पुरा हुने धार्मिक विश्वास र आस्था पनि रहेको छ। र यहाँ चाहिँ यो पशुपतिनाथ मन्दिरको कुरा गर्नु पर्दाखेरि यो चाहिँ वर्षौँ हजारौँ कालदेखि नै वर्षौँदेखि नै यो चल्दै आएको हाम्रो रीतिरिवाज र नारीहरूको पर्वका रूपमा पनि मनाउने गरिएको छ। यो तीज पर्व चाहिँ विशेष गरी भगवान शिवजीको व्रत बसेर निराहारदेखि लिएर जलाहार र फलाहार वर्ष व्रत बसेर पनि यो पर्व मनाउने गरिन्छ। र विशेष गरी चाहिँ पशुपतिनाथ मन्दिरमा र देशैभरका शिवालयमा पनि आज तीजको अवसरमा चाहिँ भक्तजनको भिड लाग्ने गरेको छ। र यति बेला चाहिँ हामी यो स्थानमा आइराख्दाखेरि हामी तपाईँहरूलाई देखाउन सक्छौँ, यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरू निकै नै सजिएर धजिएर आफ्नो श्रृङ्गार पटार गरेर पनि यो तीजका रूपमा पनि निकै नै यो महत्त्वका साथ यो पर्व मनाउने गर्नुहुन्छ। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यो स्थानमा चाहिँ निकै नै भजन कीर्तन सहित नाचगान गर्दै हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ। हजुरहरूलाई
स्वागत छ रे। हजुर, हामी माङकालबाट।
कहाँबाट आउनुभयो? हजुर, सबैभन्दा पहिले त हजुरलाई यो हरितालिका तीजको शुभकामना।
हजुर, thank you.
अब हजुर नाचगान गर्दै हुनुहुन्थ्यो, गीतहरू हामी पनि सुनौँ न।
कैलाशमा शिवजी छान छान त, कैलाशमा शिवजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छान छान त, कैलाशमा शिवजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशबाट शिवजी तल झरना, कैलाशबाट शिवजी तल झरना, भक्त आए दर्शन गर्न रक्षा गर्न, भक्त आए दर्शन गर्न रक्षा गर्न। कैलाशमा शिवजी छान छान त, कैलाशमा शिवजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। राधा कृष्ण कृष्ण कुण्ड गिरी गोवर्धन, राधा कृष्ण कृष्ण कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन, मधुर मधुर बंसी बज्यो यही हो वृन्दावन। कैलाशमा शिवजी छान छान त, कैलाशमा शिवजी छान छान त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
रिद्धि सिद्धि सहित गणेश कुमार भगवानको
जय, जय, जय,
गोपाल भगवानको नारायण भगवानको राधा सर्वेश्वर श्री कृष्ण भगवानको श्री दामोदर भगवानको भागवत महापुराणको पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको पशुपतिनाथ भगवानको जय श्री राधे।
जय, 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 राधे।
ओम नमः पार्वती पतये हर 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 महादेव।
कति बजी आएर तपाईँहरू दर्शन गर्नुभयो कि?
5 बजी। 5।
कति लाइनको कति सहजता भयो कि व्यवस्थापन कस्तो लाग्यो?
एकदमै सजिलो, एकदमै जम्मै एकदम सजिलो। पशुपति विकासको एकदम धेरै धेरै धन्यवाद छ, हामी एकदमै खुसी छौँ।
कति मिनट लाइन बस्नु?
हामी आधा घन्टा मात्रै हो।
कहाँबाट आउनुभयो?
बौद्ध माङ्काल, बौद्ध।
माङ्काल।
भनेपछि अब आजको तिज यो पर्व होइन कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले?
हामी यसै भजन कीर्तन
हामी एकदम नाचगान गरेर भजन कीर्तन गरेर मनाउँदैछौँ शिवजी एकदम।
व्रत बस्नु भएको होला, निराहार फलाहार।
व्रत निराहारै बस्ने हो।
यो निराहार व्रत चाहिँ किन बसिन्छ भन्ने के रहेछ?
अब निराहार व्रत चाहिँ अब हामी चाहिँ अब भनौँ न शिवजीको नाममा, अब पहिला पार्वतीले पनि व्रत बस्नुभएको, अनि त्यो भएर चाहिँ एकदम शिवजीको नाममा हामी निराहारै व्रत बस्छौँ सधैँभरि।
अनि यो अलिकति पहिला मनाउने तिज र अहिले मनाउने तिजमा के फरक पाउनु भएको छ तपाईँहरूले?
एकदम फरक त धेरै फरक छ। पहिला मान्छे हुँदैन थिए, अहिले मान्छे धेरै भए अनि विकृति बढी फैलियो। अब नाचगान हामी दरखानी दिन मात्रै गर्थ्यौँ भने अहिले अब भदौको सुरु हुन नपाइकन दरखानी सुरु हुन्छ। यो चाहिँ एकदम विकृति नै हो होइन। अब हिजो मात्रै हो नि त दरखानी दिन त, अनि पहिल्यैदेखि दर खाने भने मान्छे धेरै भएर समय नपुगेर होला। अब यो चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
हजुर चाहिँ कसरी मनाउनुहुन्छ आज?
हामी पनि त्यस्तै हो। अब शिवजीको ध्यान गरेर भजन कीर्तन गरेर साथी दिदीबहिनी जम्मा भएर यसै गरी नै मनाउँछौँ।
धन्यवाद है यहाँहरूलाई। ल, यति बेला चाहिँ पक्कै पनि यो स्थानमा निकै नै रमझमको स्थिति रहेको छ र जुन चाहिँ पशुपति भगवान पशुपतिनाथको यो पवित्र भूमिका रूपमा पनि लिन्छ पशुपतिनाथ मन्दिरलाई। र यो आज चाहिँ यति बेला यो प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि चाहिँ यस स्थानमा चाहिँ दिदीबहिनीहरू निकै नै सजिएर पनि उहाँहरू यो तिज पर्व मनाउनका लागि र पशुपतिनाथ दर्शन गर्नका लागि आउनुभएको छ। बिहानैदेखि नै यहाँ चाहिँ उहाँहरूको भिड छ यो दर्शन गर्नका लागि र पक्कै पनि उहाँहरूले दिनुभएको प्रतिक्रिया अनुसार चाहिँ यस स्थानमा जुन चाहिँ पहिलेको दर्शन गर्नका लागि पशुपतिनाथमा चाहिँ घन्टौँ लाइन लाम बस्नुपर्ने अवस्था थियो, बाध्यता थियो, तर यो बेला चाहिँ उहाँहरू आधी घन्टामा नै दर्शन गरेर आउन पाउँदाखेरि निकै नै खुसी व्यक्त गर्दै हुनुहुन्थ्यो र पक्कै पनि उहाँहरूले चाहिँ भक्ति र कीर्तन सहित चाहिँ यो तिज पर्व र व्रत बसेर पनि मनाउँदै हुनुहुन्छ। र यहाँ चाहिँ हामी देख्न सक्छौँ हाम्रो दिदीबहिनीहरू निकै नै व्यस्त हुनुहुन्छ आफ्नो फोटो खिच्नका लागि। यहाँ चाहिँ विशेष गरी यो निकै महत्त्वका साथ लिइन्छ पशुपतिनाथ मन्दिरमा र यो पशुपतिनाथ मन्दिरको जुन चाहिँ हाम्रो ऐतिहासिक र सांस्कृतिक र धार्मिक महत्त्व पनि रहेको छ, जुन यो तिज पर्व चाहिँ अहिलेको मात्र नभएर परापूर्व कालदेखि नै मनाउँदै आएको छ। जुन चाहिँ हाम्रो पार्वतीले आफ्नो वर पाउनका लागि चाहिँ हजारौँ वर्ष व्रत बसेर आफ्नो शिवजी पति पाउन् भनेर व्रत बसेको आधारमा उहाँले चाहिँ आफ्नो शिवजी पतिका रूपमा पाउनु भएको आधारमा चाहिँ अहिलेसम्म पनि यो व्रत बस्नाले चाहिँ विभिन्न मनोकांक्षा पुरा हुन्छ भनेर धार्मिक विश्वासका साथ चाहिँ हाम्रा दिदीबहिनीहरू अहिले पनि यो परम्परालाई पर्वलाई निरन्तरता दिँदै आउनुभएको छ। अहिले चाहिँ यो पर्वमा चाहिँ दर खानेदेखि लिएर परिवर्तन आएको छ, तर पनि यो चाहिँ अहिले चाहिँ हामी निकै नै महत्त्वका साथ मनाउँदै आउनुभएको छ। हाम्रा दिदीबहिनीहरूले विशेष गरी हिन्दू महिलाहरूमा चाहिँ यो निकै महत्त्वका साथ मनाउने गरिएको छ। कताबाट आउनुभयो?
6-5 बजे।
5 बजे आएर बस्नुभयो। कति घन्टा लाइन बस्नुभयो?
10-20 मिनट जति बस्यो होला।
भनेपछि पहिलाको व्यवस्थापन र अहिलेको व्यवस्थापनमा कति फरक पाउनुभयो यहाँ?
धेरै फरक छ हजुर।
अब यो कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरू तिज पर्व?
रमाइलो नाच्दै गाउँदै रमाइलो गर्दै।
भनेपछि एकदमै रमाइलो छ।
रमाइलो छ।
हजुर,
रमाइलो छ।
रमाइलो।
तपाईँहरू एउटै पनि लाउनु किन?
हजुर, हामी दिदी बहिनी हो, हामी साथी।
दिदी बहिनी।
अब व्रत बसेर मनाउनुहुन्छ, के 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 गरेर मनाउनुहुन्छ?
व्रत बस्ने, नाच्ने, रमाइलो गर्ने, मनाउने।
अलिकति गीतहरू पनि गुनगुनाउनुहुन्छ?
आउँदैन हामीलाई त गीत।
गीत त गुनगुनाउन आउँदैन, थोरै थोरै हल्का।
ए हुन्छ, हल्का भन्नु अलिकति गाउन मिल्छ अहिले?
हजुर। हजुर, अहिले त गाउन मिल्दैन।
ल हस्, धन्यवाद यहाँहरूलाई, तिजको शुभकामना। र पक्कै पनि साथ चाहिँ यो पर्व मनाउँदै हुनुहुन्छ र यति बेला चाहिँ हाम्रो यहाँ चाहिँ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू विभिन्न यहाँ चाहिँ फोटो खिचेर र आफ्नो टिकटकहरू बनाएर पनि खुसी व्यक्त गर्दै हुनुहुन्छ। हजुर कताबाट आउनुभयो? बोल्न मिल्छ?
नै।
ल ठिकै छ। अब कतिपय दिदीबहिनीहरू चाहिँ बोल्न उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ र हामी यहाँ आउनुभएका दिदीबहिनीहरूसँग सबै कुराकानी। हजुरहरूलाई स्वागत छ,
नमस्ते।
हरतालिका तिजको शुभकामना।
हाम्रो पनि।
हजुर, धेरै धेरै धन्यवाद, हजुरलाई पनि शुभकामना।
अनि अलिकति हामी बसेर कुरा गरौँ होइन, अनि व्रत बस्नु भएको छ, अब तिन थरी व्रत हुन्छ होला, कुन चाहिँ व्रत बस्नु भयो?
हजुर, निराहार व्रत बस्ने प्रयास गर्दैछौँ,
भनेपछि जल पनि नलिकन बसिँदो रहेछ यो पानी पनि नखाइकन के हुन्छ भन्ने हुँदो रहेछ।
जल पनि नलिकन। हजुर, यो चाहिँ यो धार्मिक हिसाबले गर्दाखेरि चाहिँ अब आफ्नो सुख के अरे आफ्नो सुख शान्ति, श्रीमानको सुख शान्ति र सन्तानको सुख शान्ति भनिन्छ। र वैज्ञानिक हिसाबले चाहिँ एक दिन निराहार बस्दाखेरि चाहिँ शरीरलाई पनि चाहिँ त्यसको एउटा थेरापी हुन्छ भनेर चाहिँ वैज्ञानिक हिसाबले पनि यो निराहार व्रत बस्नु, हप्ताको एक दिन निराहार व्रत बस्ने, त्यहाँमाथि पनि हाम्रो धार्मिक परम्परा अनुसार यो तिजलाई चाहिँ विशेष गरी निराहार व्रत बस्यो भने आफ्नो मनको इच्छा पुरा हुन्छ, आफ्नो परिवारमा सुख शान्ति हुन्छ, विशेष गरी श्रीमानको चाहिँ सुख शान्ति हुन्छ, लामो आयु हुन्छ भन्ने चाहिँ एउटा धार्मिक मान्यता अनुसार नै बसिन्छ।
अब आज चाहिँ के के गरेर मनाउनुहुन्छ? अब हुन अहिले त तिज भनेर योभन्दा धेरै महिनौदेखि नै मनाउने गरिन्छ होइन, योलाई चाहिँ के लाग्छ तपाईँलाई, यो अगाडिदेखि नै मनाउनु पर्छ कि पहिला कसरी मनाउनुहुन्थ्यो, अलिकति सुनौँ।
अहिले यो तिज मनाउने कुरा चाहिँ एकदमै भनौँ न आधुनिकता भनौँ कि या विकृति भनौँ, यो यसमा चाहिँ यो जुन आजको दिनको महत्त्व छ, यो दिनको महत्त्वलाई चाहिँ यो महिनौ अगाडिदेखि साउनदेखि तिज मनाउँदाखेरि चाहिँ यो महत्त्व घटेको छ। र हुँदा खाने र हुने खानेमा धेरै ठुलो खाडल यसले देखाउँछ। हुने खानेले आज तिज मनाइन्छ भने हुँदा खानेले महिनौदेखि तिज मनाइन्छ। यो चाहिँ एकदमै हाम्रो यो जुन एउटा परम्परागत रूपमा मनाउँदै आएको तिजको महत्त्वलाई चाहिँ घटाएको जस्तो लाग्छ। यो चाहिँ पक्कै पनि यो राम्रो होइन।
ल हस्, धन्यवाद यहाँहरूलाई। ल र यति बेला हाम्रा दिदीबहिनीहरू यहाँ भेला आउनु भएको हाम्रो भक्ति हजुरलाई स्वागत छ।
नमस्ते,
सबैभन्दा पहिला त यो हाम्रो हरितालिका तिजको शुभकामना।
धन्यवाद हजुरलाई पनि।
हजुर कहाँबाट आउनुभयो?
म यहीँ रातोपुल गौशालाबाट।
अब यो तिज कसरी मनाउँदै हुनुहुन्छ हजुरले?
तिज चाहिँ अब परम्परादेखि मानेर आएको होइन, हुन त महादेवले पाउनलाई पार्वतीले व्रत लिएको भन्ने छ। ए आऊ नि तिमीहरू। अनि त्यसपछिबाट अब हाम्रो पनि अब श्रीमानको लागि व्रत बसेको भन्ने चलन छ होइन। खासमा त्यो होइन, भगवान्कै हो, यो भगवान्कै लागि लिएको हो। अब त्यो चाहिँ परम्परादेखि भएको भएर यो चाहिँ मलाई चाहिँ मनपर्छ के। वर्षमा एकचोटि निलाहार बस्न पाउँदा फास्टिङ गर्दाखेरि साइन्सले पनि त राम्रो भन्छ नि होइन। त्यो भएर फास्टिङ बस्ने। अब एउटा के भने पानी पनि नखाइकन बस्ने भन्दाखेरि चाहिँ अलिकति नमजा त लाग्ने, फेरि गरिराखेको त फेरि आफूलाई पनि कस्तो कस्तो लाग्दो रहेछ, म आफै पनि खान्न कि, तर पनि अब नगर्नुपर्छ त्यो चाहिँ सबैले त्यो नगर्नु। हिजो बेलुका अस्तिदेखि अब यो हप्तौँदेखिको चाहिँ तिज मनाएर जुन आडम्बर छ त्यो चाहिँ नहोस्, यो परम्परा चाहिँ नजाओस्। भगवान् शिवको नाममा कमसेकम धर्म आफ्नो एउटा लियो भने सत्यता चाहिँ कुकर्म गर्नबाट चाहिँ रोक्छ भन्ने एउटा विश्वास छ, त्यही अनुसार।
अब हजुरले पनि भन्नुभयो होइन, हामीले पनि देखिँदै आएका छौँ अब पछिल्लो समय चाहिँ एक महिना अगाडिदेखि नै दर खाने भनेर होइन विभिन्न तिजकोहरू कार्यक्रमहरू गरिन्छ। अब यसलाई चाहिँ कसरी, अब हजुरहरूले पहिला मनाउने त फरक होला, अहिले फरक होला, के के फरक पाउनु भयो?
अब पहिला चाहिँ कस्तो थियो भने यही तिज भनेपछि यो अघिल्लो दिनलाई चाहिँ नि को लागि हुन त व्रत पार्वतीले यसो केही चिज खाएर सुत्केरी भनेर अहिले प्रशस्त भोलिको लागि भनेर खाने चलन छ। अब त्यो चाहिँ राम्रै थियो। अहिले चाहिँ हुन त अब नभ्याएर पनि होला, सबैले मनाउने, अफिसमा नि मनाउनु पर्यो, स्कुलमा नि मनाउनु पर्यो, आफ्नो घरको त अब रिजर्भ डे छँदैछ होइन। आडम्बर चाहिँ नगरेको राम्रो हो जस्तो लाग्छ मलाई।
अब यो दरै खाने कुरामा पनि दरको रूपमा चाहिँ अब विभिन्न परिकार, अब पहिला के हुन्थ्यो होइन, अहिले के हुन्थ्यो, मलाई अलिकति भनिदिनु।
अब पहिला माछा मासु वाइन खाएर टन्नेर रक्सी खाएर हुन्छ। अब बिहान पानी खानुहुन्न भनेको छ, बिहानदेखि मुख सुक्यो भनेर हिँडेको लाग्दैन मलाई चाहिँ। चोखै खानुपर्छ, खान त खानुपर्छ, मिश्रीको काँडाहरू खाने, अरू अब खिर भन्ने परम्परा छ नि यहाँ, घिउ हालेर खिर खाने भन्ने त्यो खाने हो। खायो भने पनि अरू चाहिँ दिउँसो खाएर जाँड रक्सी चाहिँ नखानु भनेर अनुरोध गर्छु म। त्यसले गर्दाखेरि लट्ठ भएर के मन्दिर जाने होइन, त्यो त त्यही हो।
र हस्, धन्यवाद यहाँलाई। हजुरहरूसँग पनि कुरा गरौँ है।
हस्, नमस्कार। नमस्कार।
हजुर, हरितालिका तिजको शुभकामना हजुरलाई।
हजुर, हजुरलाई पनि।
अब आज हरितालिका तिज होइन, कसरी मनाउँदै हुनुहुन्छ, के के गर्नुहुन्छ हजुरहरूले?
हामी अब स्नान गरेर शुद्ध बसेर अब त्यही हो, अब रोगी छौँ, रोगी हुनाले अब बेलुका यसो फलाहार गर्ने होइन, अब आफ्नो परिवार बालबच्चा देश सबैको लागि प्रार्थना गरेर गर्नुपर्छ।
हजुरहरू एउटै ग्रुप हुनुहुन्छ? ए, अब पहिला पहिला त गीतहरू पनि हुन्थ्यो होला, अहिले पनि गीत केही छ भने गुनगुनाउन सकिन्छ?
गीत त त्यति आउँदैन, त्यही पनि
पानी पर्यो।
अब
खासै गीत गाउन त आउँदैन।
हामीलाई
अलिअलि आउँछ भने
अलिअलि गीत त खासै आउँदैन।
भनेपछि एकदम रमाइलो भइरहेछ हजुरहरूलाई।
रमाइलो भइरहेछ,
अनि यो व्यवस्थापन कस्तो लाग्यो आज पशुपतिनाथ मन्दिर?
यस्तो पशुपति विकास कोषले एकदमै राम्रो गरेको छ, हामीहरूलाई सजिलो, सबैलाई सजिलो छ, धेरै राम्रो गरेको छ।
राम्रो छ,
यतिको दर्शन पहिला पहिला गर्न पाइएको थिएन,
यो उमेर भयो यति राम्ररी दर्शन गरे यो पहिलोचोटि हो, यस्तो
पहिलोचोटि आउने बित्तिकै त्यस्तो।
20 वर्षमा यस्तो मजाले दर्शन गर्न
आनन्दले भयो।
कति मिनट लाइन बस्नुभयो?
हामीलाई लाइन बस्नै परेन, सर सरै सरै आयो।
सर गएको थियो 15
सर एकैछिन 10 मिनट 5 मिनट एकदम राम्रो।
सजिलोसित राम्रो वातावरणले आइयो
भनेपछि एकदमै खुसी हुनुहुन्छ।
हुन त त्यहाँ कोटी होम भएको कारणले गर्दा अलि ढिलो आउने होला, यहाँ पनि गरेर त्यहाँ नि गरौँ भनेर, नत्र त 4 बजे आउनेहरू फर्केपछि त 6 बजीतिर त मान्छे थिएन यहाँ, अहिले बल्ल जम्मा भएको।
हजुरकोबाट चाहिँ सुनौँ न, पहिला पहिलाको गीत हजुरहरूले पनि गाउनुहुन्थ्यो होला, मतलब अहिले पनि कस्तो खालको गीतहरू अलिकति सुन्न मिल्छ?
मलाई त्यस्तो गीत त आउँदैन म्याडम, गीतहरू त आउँदैन।
होइन यो कुरा परेन।
पहिला ए यो के अरे के के पहिला चाहिँ अब कस्तो गीत गाउँथे भने सासूले दुःख दिएको, ससुराले दुःख दिएको, माइती जान नपाएको, के छ अरे ए माइती जान नपाएको, सासूले दुःख दिएको, श्रीमानले रक्सी खाएको, त्यो त दुःख पोख्ने गर्छन्।
गीतहरू।
अहिले त महिलाहरू इम्पावरमेन्ट भइसकेको छ होइन, अझ श्रीमान नै डराउनु पर्ने अवस्था छ। अब त्यो गाली गर्यो ओऱ्यो भनेर चाहिँ गाउँदैनन्, भगवान्को गीत गाउँछन्, सुख दिएको राम्रो गाउँछन्। अब कोही कोहीले चाहिँ एकदम छाडा पनि गाउँछन् कि छाडा लुगा लगाएर छाडा गीत गाएको चाहिँ मलाई चाहिँ मन पर्दैन। भगवान्को नाम लिएर अब जस्तो तिजको रहर भनेर गाउने गीत एकदमै मनपर्छ कि। अब तिज भनेको त सबैको लागि राम्रो हो, त्यो चाहिँ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि शुभकामना।
आज तिजमा सबै दिदीबहिनीहरूलाई ह्याप्पी तिज भन्न चाहन्छु।
धन्यवाद। हस्, धन्यवाद। र यति बेला चाहिँ दिदीबहिनीहरू हामी देख्न सक्छौँ यहाँ चाहिँ गीतहरू गाएर पनि रमाइलो। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो हाम्रो तिज पर्व होइन, निकै महत्त्वका साथ मनाउने गरिन्छ, कस्तो हुँदैछ?
एकदम रमाइलो, एकदम राम्रोसँग दर्शन गर्न पाइयो, धेरै खुसी लाग्यो। आधी घन्टामा दर्शन गरिसक्यौँ हामीले।
हजुरहरू एउटै हुनुहुन्छ अहिले यहाँ? गीतहरू गाउँदै हुनुहुन्थ्यो, अलिकति हामी लाइभमा पनि छौँ होइन, अलिकति गीतहरू गुनगुनाउँदै हुनुहुन्थ्यो, नाच्दै हुनुहुन्थ्यो, सुनौँ न।
ल
यतापट्टि हाम्रो क्यामेरा चाहिँ यता छ।
हजुर, नमस्ते नमस्ते। हामी टोखा नगरपालिका वडा नम्बर 4 धापासीबाट आएका हौँ। हामीले दर्शन गर्न एकदम सहज पनि भयो, सजिलो भयो, एकदम रमाइलो भइरहेछ र एउटा भजन पनि गाइदिइहाल्छु है। ल, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ, शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। जय भोले, जय भोले, जय शम्भु।
अब आज चाहिँ तिज के के गरेर मनाउनुहुन्छ?
आज हामी अब बिहान घरमा नित्यकर्म पूजापाठ गरेर आएर यहाँ पशुपतिको मन्दिर दर्शन गर्न आयौँ। अब दिउँसो पनि हामी यसरी नै मन्दिरहरू गएर बेलुका आरती गरेर धुपबत्ती गरेर हामी जलपानी खान्छौँ।
अब यो अहिले दर त अब धेरै अगाडिदेखि खाने गरिन्छ होइन, हजुरहरूले चाहिँ कहिलेदेखि सुरु गर्नुभयो दरको प्रोग्रामहरू?
हामीले खासै त्यस्तो छ नि, हामी सभ्य तरिकाले भव्य तरिकाले नै गरेका छौँ। हामीले पैसा धेरै तिरेर 1000-1500 तिरेर होइन, पार्टी प्यालेसमा गएर विभिन्न त्यो परिकारहरू खाएर त्यो के भन्छ वाइन स्वाइन के खाएर त्यसरी हामीले मनाएनौँ। हामीले एकदम सभ्य भव्य तरिकाले सहज तरिकाले साथीभाइ सबैजना भेटघाट त्यस्तो तरिकाले मनायौँ। हजुर,
अब यो अहिले होइन परिवर्तित छ होइन, दर खाने पनि अब पहिला त एक दिन दर खाने मात्रै भन्नुहुन्थ्यो, अब अहिले महिना अगाडिदेखि खाइन्छ, यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरू?
यसलाई एउटा पारिवारिक भेट, साथीभाइ भेट, समूह भेट भन्छु यसलाई चाहिँ। यसलाई चाहिँ होइन, अब हामीले राम्रो ठान्यो भने राम्रै हुन्छ। हामीले साडी चोलोहरू होइन, यस्तो अब फेसनको हिसाबले होइन विभिन्न तरिकाले धेरै पैसा तिरेर त्यसरी चाहिँ नकिनौँ होइन, आफ्नो गच्छे अनुसार घाँटी हेरेर हार निलौँ। हामीले संस्कार जोगाउने हो, संस्कृति जोगाउने हो, म यही भन्न चाहन्छु।
यहाँकोबाट चाहिँ
मेरो पनि त्यही हो, अब देखावटी गर्नु भएन होइन, आफ्नो परम्परालाई दिगो रूपमा राख्नलाई सबैसँग मनाउनु पर्यो, देखावटी रवाफ गरेर गर्नु हुँदैन।
ल धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद। हस्।
र पक्कै पनि यो महिनौदेखि दर खाने कार्यक्रमहरू हुने गर्दछ नेपालमा चाहिँ। अहिले जुन चाहिँ पहिलेदेखि चाहिँ एक दिन मात्रै दर खाने भन्ने हुन्थ्यो, अहिले चाहिँ महिनौ अगाडिदेखि दर खानाले चाहिँ यहाँ चाहिँ विकृति फैलिएको भन्ने व्यक्तिहरू पनि अहिले हुनुहुन्छ। र यति बेला चाहिँ हामी यो पशुपतिनाथ मन्दिरमा आइराख्दाखेरि भगवान् शिवजीको चाहिँ पवित्र धामका रूपमा लिने भएकाले पनि यहाँ चाहिँ दिदीबहिनीहरूको यो शिवरात्रि लगायतका यो तीज पर्वमा पनि भिड लाग्ने गर्दछ। यहाँ चाहिँ जुन यो हाम्रो जुन यो भगवान शिवको चाहिँ पवित्र धामका रूपमा पनि मनाउने गरिएको छ र शिवजीको पवित्र रूपमा पनि यो स्थानमा चाहिँ दर्शनका लागि पनि हाम्रा दिदीबहिनी लगायतका भक्तजनहरू आउनुहुन्छ। र यति बेला चाहिँ यो स्थानमा चाहिँ विभिन्न सुरक्षाकर्मीहरू पनि खटाइएको छ। पक्कै पनि यो हाम्रो पर्वलाई चाहिँ सुरक्षित बनाउनका लागि निकै नै सङ्ख्यामा खटाइएको छ। र यो अहिले चाहिँ यति बेला हामी यो स्थानमा आइराख्दाखेरि यो बिस्तारै यो भिड चाहिँ बढ्दै गएको छ, जुन चाहिँ यो तर पहिलाको तुलना गर्नुपर्दाखेरि चाहिँ अहिलेको यो स्थानहरू चाहिँ त्यति भिड भएको देखिँदैन भने चाहिँ बिस्तारै यो भिडहरू चाहिँ हामी यो बढ्दै गएको देख्न सक्छौँ। र दिदीबहिनीहरू चाहिँ यति बेला चाहिँ आफ्नो नाचगानमा व्यस्त हुनुहुन्छ, भजन कीर्तनमा व्यस्त हुनुहुन्छ। र हजुरहरू कहाँबाट आउनु?
हामी चाहिँ चाबेलबाट हो।
हरितालिका तिजको शुभकामना।
हजुर, हजुरलाई पनि धन्यवाद।
कसरी मनाउँदै हुनुहुन्छ?
यसरी नै।
दर्शन गर्नुभयो?
हजुर, गऱ्यौँ।
कति टाइममा गर्नुभयो?
धेरै टाइम लागेन, लगभग 30 मिनट्स हाफ एन आवरमा गरिसक्यौँ।
हजुरले चाहिँ कसरी मनाउनुहुन्छ? मतलब व्रत बसेर पूजा आराधना
म त बस्दिनँ व्रत।
अलिकति के थाहा छ कि थाहा छैन? हजुर चाहिँ यङ्स्टर हुनुहुन्छ होइन, अब यो हाम्रो चाहिँ परापूर्वकालदेखि चल्दै आएको संस्कृति हो, परम्परा हो होइन।
सरी।
अनि यो बेला चाहिँ हजुरहरूले चाहिँ तिजको बारेमा चाहिँ के थाहा छ हजुरलाई?
खै मलाई केही थाहा छैन।
मतलब व्रत बस्नुपर्छ भन्ने त्यो पूजा आराधना।
हजुर, व्रत बस्नुपर्छ, बट मैले बस्ने गरेको छैन, सो केही थाहा छैन।
हजुरसँग कुरा गरौँ न है। हरितालिका तिजको शुभकामना हजुरलाई।
ह्याप्पी तिज हजुरलाई पनि। हजुर,
हजुरले चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
अब यसरी नै अब आउने, मन्दिर आउने, दर्शन गर्ने, अब त्यही हो।
हजुरले दर्शन गर्न अहिले जानुभएको छैन?
गइसकेर आएको, आज त धेरै लाइन पनि रहेनछ, सजिलै भयो। पोहोर परार जस्तो धेरै भिडभाड पनि देखिनँ आज त मैले यो पशुपतिमा। पोहोर त धेरै नै भिड थियो, परार पनि त्यस्तै थियो। अहिले त लगभग 30 मिनट जति लाग्यो होला, लाइन पनि धेरै रहेनछ। यस्तै भइरहेछ, सजिलो भइरहेछ, रमाइलो भइरहेछ आज त।
कसरी मनाउनुहुन्छ तपाईँले चाहिँ व्रत बसेर या पूजा आराधना?
होइन, पूजा त अब बिहान गऱ्यो, व्रत पनि बसिन्छ व्रत पनि। अब
अलिकति हाम्रो चाहिँ व्रत बस्यो भने चाहिँ भगवान् शिवको व्रत बस्नाले, अब तिजमा व्रत बस्नाले चाहिँ यो नै हुन्छ भन्ने केही थाहा छ कि?
त्यस्तो त मलाई लाग्छ, लाग्न त त्यस्तो धेरै चाहिँ लाग्दैन, धेरै चाहिँ लाग्दैन, अलिअलि त विश्वास लागिहाल्छ होइन भगवान्प्रति। अब विश्वास त हो होइन, अब व्रत बसेर नै श्रीमानको आयु लामो हुन्छ भन्ने त छैन। त्यही हो, अरू त खासै केही पनि छैन। व्रत बसिन्छ, पूजा गर्यो, त्यति हो।
हस्, धन्यवाद। र पक्कै पनि यो भगवान् शिवको चाहिँ व्रत बस्नाले चाहिँ राम्रो जुन चाहिँ हाम्रो परिवारको लागि र विभिन्न आस्थाका साथ पनि विभिन्न पूजा आराधना गरेर व्रत बसेर तीज पर्व मनाउँदै आएको छ। परापूर्वकालदेखि चाहिँ यो संस्कृति परम्पराको ऐतिहासिक र धार्मिक पक्ष पनि रहँदै आएको छ। र यति बेला चाहिँ हामी यो पशुपतिनाथ मन्दिरमा आइराख्दाखेरि चाहिँ यहाँ दिदीबहिनीहरूको निकै नै ठुलो भिड छ। उहाँहरू चाहिँ यहाँ नाचगान गरेर पनि पर्व मनाउँदै हुनुहुन्छ र पक्कै पनि यो परापूर्वकालदेखि चल्दै आएको परम्परा चाहिँ निरन्तर अहिलेसम्म पनि चल्दै आएको छ र यो परम्परा चाहिँ निकै नै महत्त्वका साथ हाम्रा दिदीबहिनीहरूले हिन्दू धर्मावलम्बीले मनाउँदै आएका छन्। र यो स्थान चाहिँ भगवान् शिवजीको पवित्र धामका रूपमा पनि लिँदै आएकाले पनि यति बेला चाहिँ हाम्रो भगवान् पशुपतिनाथमा चाहिँ भक्तजनको निकै नै ठुलो भिड रहँदै आएको छ। र यति बेला चाहिँ हामी देख्न सक्छौँ यहाँ चाहिँ सुरक्षाकर्मी लगायतका विभिन्न नगर प्रहरीहरूको पनि यहाँ चाहिँ भिड छ। र पक्कै पनि हामी चाहिँ महिला दिदीबहिनीहरू पनि देख्न सक्छौँ, यहाँ चाहिँ हाम्रो नगर प्रहरीबाट पनि हुनुहुन्छ उहाँहरू र हामी उहाँहरूसँग पनि कुराकानी गर्ने प्रयास। हजुरहरूलाई स्वागत छ। हजुर नमस्कार, हरितालिका तिजको शुभकामना।
हस्, thank you.
हजुर सबैजना एकचोटि यहाँ बसौँ न ल।
हस्,
ल हजुरहरू चाहिँ नगर प्रहरीबाट होइन? अनि कसरी मनाउँदै हुन्छ हजुरहरूले? मतलब ड्युटीमा पनि हुनुहुन्छ तपाईँहरू? यतापट्टि हाम्रो क्यामेरा यता छ, एकचोटि सबैजना यता पछाडिपट्टि आउनु न ल, यहीँ बस्नु होला। हजुरको नाम?
मेरो अप्सरा भण्डारी।
अनि तपाईँहरू टोली हुनुहुँदो रहेछ, कतिजनाको हुनुहुन्छ? महिलाको मात्रै टोली हो यो?
होइन, हामी टोटल महिला पुरुष गरेर 50 जना खटेका छौँ यो पशुपति विकास कोषभित्र।
ए अनि व्रत पनि बस्नु भयो होला? के के गरेर अब के के गर्नुहुन्छ?
हजुर, व्रत पनि छ।
बिहान कति बजीदेखि खट्नुभयो?
बिहान 5 बजेदेखि आएको थियौँ हामी।
ड्युटीमै हुनुहुन्छ होइन? सबै भन्नु न।
अनि यहाँ बाहिर सबै आफ्नो एरिया ड्युटी गरेर अनि यहाँ मन्दिर दर्शन गरेर भनेर भित्र छिरेको।
अनि के के गर्नुहुन्छ त अब आज?
अब बाहिरै ड्युटी गर्छौँ भक्तजनहरूको सेवामा।
व्रत पनि बस्नु भयो होला।
हजुर, व्रत पनि बसेको छौँ।
अनि कतिको सहजता हुन्छ व्रत बस्दा बस्दै ड्युटी गर्दा गर्दै?
होइन, ठिक छ। यो त अब हामीले सहज लिए सहजै हुने हो, अप्ठ्यारो सोचे अप्ठ्यारै हुने हो, तर एकदम खुसी लागेको छ हामीलाई।
ए हो, हजुरको घर चाहिँ?
नुवाकोट।
अनि हजुर चाहिँ सबैजना यहीँबाट हो होइन?
हजुर,
सबैजनाले व्रत बस्नु भएको छ तपाईँहरूले?
सबैजना व्रत छौँ हामी महिला प्रहरी।
अलिकति यङहरू पनि सबैजना यङ नै हुनुहुन्छ होइन?
हजुर,
हजुरहरूले चाहिँ व्रत बस्नु भएको छ कि छैन?
बसेछ सर, बसेछ।
बस्नु भएको छ। अनि जस्तै अब यो ड्युटी गरिराख्दाखेरिको होइन, यो व्यवस्थापनमा चाहिँ के के कुरामा ध्यान दिनुहुन्छ तपाईँहरूले?
यो विशेष गरी अब हाम्रो बाहिरको यो चारवटा नाकाहरूमा विशेष टोली खटेका छौँ हामी। त्यहाँ चाहिँ लाइन व्यवस्थापनदेखि लिएर बाहिरको अव्यवस्थित पार्किङदेखि लिएर सबै अलराउन्ड हेर्छौँ।
भनेपछि अब तिज पर्व चाहिँ जे होस् रमाइलो छ ड्युटी गर्दा गर्दै पनि।
एकदम एकदम रमाइलो छ।
ल अहिले हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छ, अहिले हेरिरहनु भएको दर्शकहरूलाई केही भन्न चाहन्छ भने?
यो आउँदै गरेको भन्दा पनि अब आजको हरितालिका तिजको सम्पूर्ण महिला दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। र पक्कै पनि हाम्रो महिला दिदीबहिनीहरू जो चाहिँ आफ्नो कार्यमा खटिनु भएको छ, जो चाहिँ प्रहरी हुनुहुन्छ, सुरक्षाकर्मी हुनुहुन्छ, जसले चाहिँ तिज पर्व चाहिँ सुरक्षित होस् भनेर चाहिँ आफ्नो कार्य गर्दै हुनुहुन्छ, उहाँहरूले पनि व्रत बसेर र व्रत बस्नुको साथसाथै चाहिँ उहाँहरू चाहिँ आफ्नो ड्युटीमा पनि खटिनु भएको, आफ्नो कार्यमा निरन्तर लाग्नु भएको छ, आफ्नो कर्तव्य र सेवा सँगसँगै लगेर त्यसलाई धर्मको रूपमा लिँदै आफ्नो कामहरू निरन्तर दिँदै आउनु भएको छ। हजुरलाई स्वागत छ।
हजुर हजुर, नमस्ते।
हजुर, हजुरको नाम?
कृष्ण हमाल, सामाखुसीबाट।
कहाँबाट आउनुभयो? अब आज हरितालिका तिजमा हजुर पनि पशुपति आउनु भएको रहेछ, हजुर पनि व्रत बस्नुहुन्छ कि के के गरेर मनाउनुहुन्छ कि?
होइन, म बुढीलाई लिएर आएको।
हजुर दुईजना हुनुहुन्छ, यतापट्टि कुरा गरौँ न ल। अनि यो अलिकति यो तिजकै कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरहरू के गरेर मनाउनुहुन्छ? हजुरलाई चाहिँ के थाहा छ तिजको बारेमा? अलिकति हजुरबाट गरौँ।
मलाई त केही थाहा छैन, अब म के भन्नु।
हजुर उहाँको साथमा आउनुभयो, हजुर चाहिँ के कसरी मनाउनुहुन्छ तिज?
कसरी मनाउने? व्रत बस्ने, खाना नखाने, फलफुल खाने, दही दुध खाने, अनि त्यस्तै छ, पूजाआजा गर्ने।
व्रत यहाँ लाइन बसेर गर्नुभयो, कति टाइम लाग्यो?
लाग्यो 1 घन्टा जति।
मतलब यो लाइन व्यवस्थापनदेखि लिएर यो दर्शनहरू गर्दाखेरिको 1 घन्टा लाग्यो हजुरलाई भनेपछि व्यवस्थापन कस्तो लाग्यो समग्रमा यो?
अहिले एकदम राम्रो लाग्यो,
पहिला पहिला कति वर्ष घन्टा लाइन बस्नु?
पहिला भन्दाको अहिले एकदम राम्रो छ व्यवस्था।
अहिले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु।
हरितालिका तिजको हजुरहरूलाई शुभकामना।
हस्, धन्यवाद।
हस्, धन्यवाद। र पक्कै पनि यति बेला चाहिँ हाम्रो दिदीबहिनीहरू आफ्नो जुन चाहिँ आज तिजको रमझम छ उहाँहरू निकै नै व्यस्त हुनुहुन्छ। अहिले चाहिँ व्रत बसेर तिजको आराधना गरेर पनि यहाँ चाहिँ भगवान् शिवजीको आराधना दर्शन गरेर पनि यति बेला चाहिँ उहाँहरू निकै नै खुसी साथ मनाउँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई देखाउन सक्छौँ र यति देख्दाखेरि चाहिँ उहाँहरू एकदमै धेरै खुसी पनि हुनुहुन्छ र नाचगान पनि गर्दै हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ है।
छैन हजुर, धन्यवाद। हस्, thank you.
हामी चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, यतापट्टि हजुर आउनुभयो भने अलिक कुरा गरिहाल्नु।
ए हजुर हजुर, हामी यसो यसो नाचौँ भनेर के अलिकति होइन, यो सानो भिडियो बनाउनु पर्यो
ए हुन्छ, गीत पनि गाउँदै नाच्नु यहाँ हाम्रो भिडियो प्रत्यक्ष प्रसारणमा पनि जान्छ,
हो र
गीत पनि गाउँदै नाच्दै गर्नुभयो भने।
गीत। ल ए ल।
गीत साह्रै खासै तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै।
तिजको रहर है त। ल
कहाँबाट आउनुभयो?
धन्यवाद। गीतै गाउन आउँदैन हामीलाई त, उफ्रिन मात्र।
हजुर, कहाँबाट आउनुभयो?
हामी अहिले माइतबाट, डाँसीबाट है।
डाँसीबाट आयौँ हामी।
हरितालिका तिजको त शुभकामना हजुरहरूलाई।
धन्यवाद हजुरहरूलाई पनि सबैलाई एकदम धेरै धेरै।
हजुर, दर्शन गरिसक्नुभयो
एकदम सजिलो आज त, एकदमै सजिलो है।
हजुर हजुर, एकदमै सजिलो। एकदमै सजिलो। लाइन खासै बसेन, हामी 20 मिनट बस्यो कि।
हामी 20-25 मिनट पनि बस्यौँ यस्तै।
भनेपछि व्यवस्थापन पहिलेको भन्दा अहिले धेरै राम्रो छ।
एकदम राम्रो, एकदम खुसी लाग्यो।
एकदम राम्रो छ व्यवस्थापन चाहिँ।
जसले व्यवस्थापन गर्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद है।
उहाँलाई धेरै धेरै धन्यवाद छ ल।
अनि यो के के गरेर मनाउनुहुन्छ त आज तिज?
आज चाहिँ नि हामी पानी नै नखाइकन बस्छौँ होइन सुरुमा त, अनि अब पूजा गर्छौँ यहाँ पशुपति दर्शन गरेपछि पूजा गरिन्छ, त्यसपछि नाचगान गरिन्छ, रमाइलो, त्यही त हो नि।
हजुर।
यसरी
अनि अब जुन हामीले पानी पनि नखाइकन व्रत बस्ने वर्षौँदेखि, मतलब परापूर्वकालदेखि नै छ होइन, यो चाहिँ किन बसिन्छ भन्ने खालको, किन चाहिँ बसिँदो रहेछ?
सुरुमा त अब आस्था हो एउटा होइन, शिवजीप्रतिको, आफ्नो महादेवप्रतिको आस्था हो। त्यसपछि त अब श्रीमान दीर्घायु लामो आयुको लागि नै बसिन्छ।
अलिकति गाह्रो सहजता कस्तो हुन्छ त पानी नै नखाइकन बस्दाखेरि?
हामीलाई त बानी लाग्यो है सानोदेखि नै।
अब यस्तो हुन्छ, बानी लाग्यो हामीलाई चाहिँ, अब केही पनि हुँदैन हामीलाई त, एकदम रमाइलो लाग्छ।
के भोलि बिहान मात्रै एकैचोटि सूर्यलाई अर्घ दिएर अनि पानी खाने एकदम रमाइलो लाग्छ हामीलाई त, यस्तो बानी नै लागिसक्यो अब त्यो।
हजुर।
तपाईँलाई थाहा भए अनुसार चाहिँ तपाईँ कति वर्षको हुँदाखेरि चाहिँ यसरी मतलब हुन्छ कि विवाहित भइसकेपछि बस्नु?
होइन होइन, सानो सानै थियौँ, विवाहित नहुँदादेखि नै
होइन होइन, विवाहित नहुँदै खानेदेखि नै, अविवाहित नैदेखि नै हामी चाहिँ नि पानी नखाइकन व्रत बस्छौँ।
पानी नखाई व्रत बसेको हामी।
त्यही भएर होला हामीले है शिवजी जस्तै पति पनि पाएका छौँ।
पानी
भनेपछि एकदम शिवजी जस्तै राम्रो पति
एकदमै त्यसमा चाहिँ
एकदम एकदम,
कस्तो हुनुहुन्छ शिवजी चाहिँ?
सायद हाम्रो पति जस्तै हुनुहुन्थ्यो होला है।
होला होला।
अब हामीले शिवजीलाई त एकदम एकदम राम्रो।
सबै कुरा राम्रो, सबै अलिकति गुणगान सुनौँ न त तपाईँ।
अब यस्तो हो, अब हामीले पनि त्यही अनुसारले गरे भएर होला होइन, हाम्रो श्रीमानले पनि हामीलाई त्यही अनुसारले ट्रिट गर्नुहुन्छ, एकदम जे कुरामा पनि सपोर्ट गर्नुहुन्छ।
होला। सबैभन्दा बेस्ट चाहिँ के हो भने उहाँहरू एकदम कोअपरेटिभ हुनुहुन्छ कि, अनि त्यसले गर्दाखेरि त हामीलाई सजिलो भयो नि त हरेक कुरामा के। त्यही हो।
भनेपछि हजुरहरू दिदी हो,
हजुर, उहाँ दिदी, म चाहिँ बहिनी।
दुवैजनाले राम्रो पति पाउनु भयो होइन?
एकदम त्यसमा एकदम हाम्रो पूर्ण के अरे पूर्वजन्मको भाग भएको कुरा पनि हुन्छ अरे कि, त्यो भएर पनि होला।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
हस्, हजुरलाई पनि धन्यवाद। Happy Teej.
हस्, thank you so much.
हस्, thank you, thank you.
धेरै Happy Teej है त।
हस्, पक्कै पनि। र हाम्रो जो चाहिँ दिदीबहिनीहरू हुन्छ र उहाँहरूले चाहिँ जो चाहिँ हाम्रो व्रत बसेर विभिन्न आराधना गरेर यसरी हाम्रो संस्कृति जोगाउँदै आउनु भएको छ। र यसो गर्नाले चाहिँ जुन चाहिँ हाम्रो निराहार व्रत भनिन्छ, सो व्रत बस्नाले चाहिँ शिवजी जस्तो पति पाउने भन्ने जुन विश्वास छ, उहाँहरूले चाहिँ अहिले पनि त्यो विश्वास चाहिँ कायम राख्दै आउनु भएको छ र उहाँहरूको पतिहरू पनि शिवजी जस्तै हुन्छ भनेर पनि भर्खरै हामीले कुराकानी गऱ्यौँ। र पक्कै पनि वर्षौँदेखि परापूर्वकालदेखि नै चल्दै आएको यो परम्परा चाहिँ जुन चाहिँ धार्मिक विश्वास छ, आस्था छ, यो चाहिँ महादेव जस्तै पति पाऊ भनेर मात्र पनि होइन र विभिन्न आफ्नो घर परिवारको शान्तिका लागि, आफ्नो सन्तान प्राप्तिका लागि विभिन्न आस्था राखेर पनि यो तिजको व्रत बस्ने गरिन्छ। र यो विशेष गरी चाहिँ यो देशैभरका र संसारभरिका हिन्दू धर्मावलम्बी र नारीहरूले पनि यो तिज चाहिँ विभिन्न व्रत बसेर पूजा आराधना गरेर भगवान शिवको व्रत बसेर मनाउँदै आउनु भएको छ। र यति बेला चाहिँ हामी यो पवित्र धाम शिवजीको आराध्य देव भगवान पशुपतिनाथको यो परिसरमा छौँ। र यो मन्दिरमा आइराख्दाखेरि चाहिँ हाम्रो दिदीबहिनीहरू निकै नै खुसी साथ मनाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ नाचगान पनि गर्दै हुनुहुन्छ भने उहाँहरूले आफ्नो चाहिँ विभिन्न कार्यहरू पूजा आराधना गर्दै हुनुहुन्छ। हजुरहरूलाई स्वागत छ प्राइम एचडीमा।
Thank you.
सबैभन्दा पहिले त हजुरहरू यहाँ फोटो पनि खिच्दै हुनुहुन्थ्यो, मैले डिस्टर्ब गरिहालेँ। अब यो हरितालिका शुभकामना हजुरहरूलाई।
हजुरलाई पनि धन्यवाद।
कहाँबाट आउनुभयो?
हामी चाहिँ साटो बाटोबाट आएको हो।
गरिसक्नुभयो कि बाँकी छ?
गरिसकेको।
भित्र दर्शन गरिसक्नुभयो?
दर्शन भित्र चाहिँ केही चढाउनु दिनुहुँदो रहेछ, फुल सिर्फ, अनि यहाँनिर यो ऊहरू चाहिँ यहाँनिर फुटाएको।
लाइन बस्नुभयो होला, कति टाइम लाग्नु?
लाइन त्यस्तो धेरै थिएन आज चाहिँ, एकदम राम्रो थियो। पहिले चाहिँ एकदमै लाइन बस्नुपर्ने, तर आज चाहिँ एकदमै म्यानेजमेन्ट एकदम राम्रो बनाउनु भएको रहेछ, लाइन बस्नु परेन।
भनेपछि अब यो तिज पर्व छ होइन, हजुरहरू यङ्स्टर पनि हुनुहुन्छ, के के गरेर मनाउनुहुन्छ अलिकति बताउनुहोस्।
तिज हामी चाहिँ त्यस्तो खासै मनाइँदैन मङ्गोलियन भएर, जे होस् त्यही अब खानेकुरा खाने नाचगान गर्ने त्यसरी नै मनाइन्छ।
अब यो तिज पर्व चाहिँ हामीले होइन व्रत बस्नुहुन्छ कि के गर्नुहुन्छ?
ए व्रत चाहिँ बस्छौँ हामी।
यो व्रत बस्यो भने के हुन्छ भन्ने खालको यो पहिलादेखि के आउनुभएको छ कि के छ, आस्था के छ?
यो तिजको व्रत चाहिँ मैले सुन्दै आएको चाहिँ अब बिहे गरेको मान्छेले चाहिँ अब पति आयु लामो होस्, पतिको लागि बस हो, त्यस्तो त्यस्तो सुनिरहेको हो। अनि त्यही सुनेर चाहिँ म पनि बसेँ, 2 साल भयो बसेको, त्यही सुनेर हो।
अब हाम्रो चाहिँ प्रत्यक्ष प्रसारणमा छौँ, केही भन्न चाहनुहुन्छ भने हाम्रो दर्शकहरूलाई?
त्यस्तो केही छैन।
हरितालिका।
एकदमै सबैजनालाई, हजुरलाई पनि धेरै धेरै शुभकामना।
हस्, धन्यवाद। र पनि हाम्रो दिदीबहिनीहरू चाहिँ यहाँ चाहिँ आफ्नो सजिएर धजिएर पनि आफ्नो पूजा आराधनाका लागि यहाँ आइपुग्नु भएको छ। र यति बेला चाहिँ यहाँ हाम्रो विदेशी, आप यहाँ चाहिँ इंडिया से आए हो?
इंडिया से आए, इंडिया से।
क्या बात कर सकते हैं आप लोगों से?
क्या?
बात कर सकते हैं हम लाइव में?
हाँ, बोलिए ना।
तो यहाँ पर आइए। तो आप इंडिया से हो?
इंडिया से, इंडिया से।
इंडिया के कहाँ से?
महाराष्ट्र।
तो आज इसी के लिए आए हो या आप घूमने के लिए आए हो, यहाँ पे विजिट के लिए आए हो?
हाँ, विजिट के लिए आए, घूमने के लिए।
कैसा लग रहा है नेपाल?
बहुत अच्छा लग रहा है ना, बहुत अच्छा लग रहा है।
क्या अच्छा लगा?
यहाँ का मौसम, यहाँ के ट्रेडिशनल बहुत अच्छा लग रहा है।
तो यहाँ पे आज तो यहाँ तीज पर्व है, इसके बारे में कुछ पता है कि नहीं आपको?
नहीं यार, वो उसके बारे में नहीं पता कुछ।
तो आप कुछ कहना चाहते हैं?
नहीं।
Okay, thank you. यति बेला चाहिँ हाम्रो यहाँ चाहिँ विदेशी नागरिकहरू पनि हुनुहुन्छ र यति बेला चाहिँ जुन हाम्रो यो पर्व रहेको छ तिज पर्वको अवसरमा चाहिँ यहाँ दिदीबहिनीहरू आउनुभएको छ, भेला हुनुहुन्छ। र यो बेलामा चाहिँ हामी यो प्रत्यक्ष प्रसारण गरिराख्दाखेरि चाहिँ हामी यो दिनैभर चाहिँ यो प्रत्यक्ष प्रसारण जारी राख्नेछौँ। अहिलेका लागि भने हामी यो हजुरहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ लैजान।